जस्तो अघि तपाईँले पनि भन्नुभयो ग्यास्ट्रिक, यो प्राय नेपालीलाई र यो रोग चाहिँ, ग्यास्ट्रिक भन्ने रोग चाहिँ इन्डियन भारतीय मूल, नेपाली मूल होइन, जहाँ मसलाको बढी प्रयोग हुन्छ त्यो देशहरूमा चाहिँ प्रायः ग्यास्ट्रिकको समस्या देखिन्छ। सानै उमेरदेखि यो अलिकति 40 कटेकालाई प्रायः सबैलाई यो ग्यास्ट्रिक भन्ने समस्याले सताएकै हुन्छ। ग्यास्ट्रिक भनेको एक्ज्याक्टली हो चाहिँ के अनि कसरी उत्पन्न हुन्छ यो?
ग्यास्ट्रिक भन्दा पनि ग्यास्ट्राइटिस हामी भन्छौँ, जस्तै अब क्रोनिक ग्यास्ट्राइटिस, एक्युट ग्यास्ट्राइटिस। जस्तै ग्यास्ट्रिक भन्नेको पार्ट भनेको तपाईँको भुँडीलाई भन्दो रहेछ। ग्यास्ट्रिक भनेको तपाईँको त्यो भुँडीलाई हामीले ग्यास्ट्रिक भन्छौँ होइन। ग्यास्ट्रो पार्ट जुन भन्छ हामीले त्यो उसमा भुँडीमा चाहिँ इन्फेक्सन देखिएको। यो प्रायः किन हुन्छ भन्दाखेरि कस्तो टाइपको इन्फेक्सन भन्दाखेरि तपाईँको हामी यता इन्डियाको होस् या नेपालको होस् या पाकिस्तानको छेउको मान्छेहरूले होस्, त्यो खाने कुराको असन्तुलित खाना, बिना टाइमको खाना र पानीको कमी, यो तिनटाको सम्मिश्रणले तपाईँलाई उब्जिएको यो ग्यास्ट्रिक हो। जस्तै तपाईँले अब टाइममा खाना खानुभएको छ, किन ग्यास्ट्रिक भनेको तपाईँको ठुलो जुन भुँडी छन् त्यो भुँडीमा निस्किने भनेको तपाईँको एसिड हो। अब त्यो एसिडले जबसम्म कुनै बाहिरको चिजहरू चाहिँ आएर त्यो एसिडको एसिडिटीलाई कम गर्दैन तबसम्म त्यो एसिडले चाहिँ हुन त भित्र गडले त्यस तरिकाले बनाएको छन्, त्यहाँको भित्रको चाहिँ त्यो पार्ट जुन छ त्यो पार्टलाई चाहिँ एसिडले केही बिगार्न सकिरहेको हुँदैन। तर लङ टाइमसम्म तपाईँले धेरै फर इक्जाम्पल अब ग्याप गर्नुहुन्छ खानामा 3 घन्टा 4 घन्टाभन्दा बेसी ग्याप गर्दै हुनुहुन्छ भने त्यो एसिडले त्यहाँको पार्टलाई चाहिँ तपाईँलाई हानि पुऱ्याउँछ र त्यही भनेको अलिअलि दुख्ने, अलिकति पोल्ने, अलिक पोले जस्तो फिल गर्नुहुन्छ। धेरै प्रायः सबै नेपालीहरूले एकचोटि चाहिँ गरेको हुनुपर्छ, त्यो चाहिँ पार्ट हो। त्यही भएर एक मेन कारण भनेको टाइममा 3-4 घन्टा नबित्दै खाना नखानु एउटा, अर्को पानीको सेवन चाहिँ कम गर्नु र चिल्लो पिरो अमिलो पदार्थहरू चाहिँ बेसी खानु। एक त्यतिकै पनि त्यहाँ एसिड छ र त्यसमाथि पनि अझै चाहिँ पिरो चिजहरू चाहिँ तपाईँले खानुभयो भने त्यो पोले जस्तो महसुस हुन्छ। किनभने हामीले जे पनि खान्छ, जस्तै मुखमा अब धेरै पिरो खायो भने जिब्रो पोल्छ कि पोल्दैन, त्यस्तै त्यो पिरो तपाईँको स्टोमकमा गएपछि त्यहाँ पनि त पोल्छ नि, हो ठ्याक्क त्यहीँ। त्यही भएर त्यो ग्यास्ट्रिक पार्टबाट चाहिँ हामीले उम्किनको लागि टाइममा चाहिँ खाना, त्यो पनि चिल्लो पिरो अमिलो रहित, धेरै पिरो पनि खानु भएन, धेरै तेल मसालाहरू पनि हुनु भएन एउटा। अर्को चाहिँ पानीको मात्रा प्रशस्त गर्नु पर्यो र तेस्रो चाहिँ 3 घन्टाभन्दा बेसी चाहिँ भोकै पेट बस्नु भएन। जस्तै बिहान हामीले 7 बजे खाएको छौँ भने 10 बजे फेरि केही न केही खानु पर्यो, 1 बजे फेरि केही न केही खानु पर्यो, 4 बजे फेरि केही न केही खानु पर्यो, त्यसपछि साँझ चाहिँ 6-7 बजे खाएर त्यसपछि सुत्नु पर्यो। तर हामीले के गरेको छ त, एकचोटि बिहान 8 बजे 9 बजे बजेसम्म बिहान चिया कफी यतिकै खाली पेटमा खाइरहेको हुन्छौँ, त्यसपछि 9 बजे नास्ता खान्छौँ, एकैचोटि 2 बजे 3 बजीतिर खाजा या खाना खान्छौँ भने बिचको ग्याप हेर्नुहोस्, त्यो ग्यापलाई तपाईँले मेन्टेन गर्नुभयो भने यो ग्यास्ट्रिकहरू समस्याबाट चाहिँ उम्किनुहुन्छ।